पोखराको मुख्य बजारमा घुँडा प्रहार गरी सृजना पौडेल केसीको हत्या गर्न सौतेनी छोरा संलग्न भएको निष्कर्ष प्रहरीले निकालेको छ। 25 चैत्र साँझ सभागृह चोक नजिकै 42 वर्षीय एकल महिला सृजनाको घुँडा प्रहार गरी हत्या भएको थियो। स्कुटरमा आएका दुईजनाले उनको कञ्चटमा घुँडा प्रहार गरी फरार भएका थिए। प्रहरीले घुँडा प्रहार गर्ने र स्कुटर चलाउने दुवैजनालाई पक्राउ गरी 27 चैत्रमा सार्वजनिक गरेको थियो। घुँडा प्रहार गर्ने सृजनाकै भान्जा 27 वर्षीय सन्तोष भनिने शिशिर केसी र सहयोगी स्कुटर चालक 32 वर्षीय कुशल परियारलाई प्रहरीले सुरुमै पक्राउ गरेको थियो। थप 3 जनालाई भने प्रहरीले वैशाख 1 गते सार्वजनिक गर्यो। पक्राउ पर्नेमा सृजनाका भान्जा कुस्मा नगरपालिका 11 घर भई पोखरा महानगरपालिका 5 0 किलो बस्ने वर्ष 24 का बसन्त केसी र छोरी ज्वाइँ पर्वत फलेवास नगरपालिका 9 भङ्गरा घर भई पोखरा 16 लामाचौर बस्ने 27 वर्षीय नवराज पौडेल छेत्री छन्। बसन्त शिशिरका आफ्नै भाइ हुन्। माइजू सृजनाको हत्यामा भान्जाका दाजुभाइ र ज्वाइँ समेत गरी 4 जना पक्राउ परे पनि प्रहरीले अनुसन्धान अझै फराकिलो बनाउँदै लग्यो, किनकि सुरुदेखि नै घटना घरकै परिवारबाट बुनिएको योजनामा भएको प्रहरीको अनुमान थियो। हुन पनि पारिवारिक घटना नै शङ्कास्पद थियो भने परिवारमा अंश मुद्दा, बकस र सम्पत्तिका विषयमा कलह भएको थियो। सूक्ष्म अनुसन्धान गरेको प्रहरीले अन्ततः सृजनाको हत्या जिल्ला कारागार कास्कीमा रहेका छोरा गौरवकै योजनामा भएको निष्कर्ष निकालेको छ। छोरा गौरव सृजनाको सौतनी छोरा हुन्। पारिवारिक पृष्ठभूमि, परिवार बीचको सम्बन्ध, घटनाको प्रकृति र घटनामा संलग्नलाई पक्राउ गरी सूक्ष्म अनुसन्धान गर्दै जाँदा कास्की कारागारमै रहेका छोरा गौरवसँग गएर योजना बुनेको प्रमाणहरू भेटिए। कास्की प्रहरी प्रमुख एसपी नवीन कार्कीले भने गौरवले 6 महिनाभन्दा अगाडि नै हत्याको योजना बुनेको पाइएको छ। सृजनालाई घुँडा प्रहार गर्ने भान्जा बसन्तले गौरवलाई कारागारमै गएर भेटेका थिए। बसन्त पनि यसअघि लागु औषध मुद्दामै कारागार बसेर छुटेका थिए। दाजुभाइ, मामा, फुपूका छोरा बीचको भेटपछि नै गौरवले भनेअनुसार हत्याका लागि बसन्तले योजना बुन्न थालेका थिए। कारागारभित्र रहेका गौरवले नै बसन्तलाई आफ्नो स्कुटर दिँदै जसरी हुन्छ गर, मैले जे गर्नुपर्छ तेरो निम्ति गर्छु भनेर औसाएका थिए। यसअघि घरमा ठूलो झगडा हुँदा पनि भान्जा बसन्त घरमै थिए। झगडा हुँदा नै यसलाई कसैले मारिदिए पनि हुन्थ्यो भनेको कुरा बसन्तको मनमा बिजिरहेको थियो। लागु औषध सेवन गर्ने बसन्त स्वयंलाई ट्यापे भनेर गाली गरेको इगो थियो। प्रहरी अनुसन्धान भन्छ, कास्की कारागारमा भेट्न जाँदा गौरवले बसन्तलाई भनेछन्, हेर केही गर्न सक्छस् भने गर्ने तैँले नै हो, गर यार, मार्न सक्ने तैँले नै हो, तेरो लागि के के गर्नुपर्छ म गर्छु। यहीँ भित्र जेल परेछस् भने पनि वकिलदेखि यहाँको व्यवस्था म मिलाउँछु, चिन्ता नगर, तेरो जिन्दगी म हेर्छु, तर तैँले नै हान भनेको खुल्न आएको छ। वडा प्रहरी कार्यालय बैदामका प्रहरी प्रमुख डीएसपी नवराज भट्टराईका अनुसार गौरवलाई कारागारबाट ल्याएर थप अनुसन्धानका लागि जिल्ला अदालत कास्कीबाट बुधबार नै अनुमति दिइसकेको छ। गौरव 6 महिना अगाडि लागु औषध मुद्दामा पक्राउ परेका थिए। उनलाई 3 महिना हिरासत र 3 महिना कारागारमा राखिएको कास्की प्रहरी प्रमुख एसपी कार्कीले बताए। गौरव यसअघि पनि लागु औषध, अभद्र व्यवहार जस्ता मुद्दामा परेका थिए। अंश मुद्दा, बकस र सम्पत्ति विवादले एकल जीवन बिताइरहेकी सृजनाको जीवन समाप्त भएको छ भने 4 वर्षीय छोरीको बिचल्ली भएको छ। सृजनाको हत्या छोरा, भान्जा, ज्वाइँ र सहयोगी गरी 5 जना संलग्न रहेको भन्दै प्रहरीले मुद्दा अगाडि बढाएको छ। एउटा मात्रै होइन, आफन्तसहित 3वटा परिवार नै तहस नहस भएको छ। सृजनाका श्रीमानले 0 किलोमिटर नजिकै मालेपाटनमा लामो समयदेखि खसीको मासु बेच्दै आएका थिए। उनलाई खसी कृष्णको नामले पनि मालेपाटन क्षेत्रमा धेरैले चिन्थे। कृष्णकी जेठी श्रीमतीले एक दशक अघि विष सेवन गरी आत्महत्या गरिन्। जेठीतर्फका एक छोरा र एक छोरी छन्। छोरा गौरव लागु औषध मुद्दामा अहिले कारागारमा छन् भने ठुली छोरी शान्तिको विवाह भइसकेको छ। कान्छी छोरी घरमै थिइन्। श्रीमतीले आत्महत्या गरेपछि 9 वर्ष अघि कृष्णले सृजनालाई विवाह गरेका थिए। आफ्नो बाबुको तिनै महिलासँग सम्बन्ध भएकै कारण आमाले आत्महत्या गरेको भन्ने जेठीतर्फका सन्तानलाई परेको थियो। सृजनासँग विवाह भए लगत्तै परिवारमा कलह भइरहन्थ्यो भने सम्पत्तिको विवाद समेत हुने गरेको थियो। 4 वर्ष अगाडि सृजनाबाट छोरीको जन्म भयो। 3 वर्ष अगाडि कृष्णको पनि मृत्यु भयो। कृष्णको मृत्यु भएर काजक्रिया सकिने 13औं दिनमै परिवारमा ठूलो झगडा परेको प्रहरीको भनाइ छ। कृष्णले पोखरामा खसीको मासु बेचेर ठाउँ ठाउँमा सम्पत्ति जोडेका थिए। कृष्णले आफ्नो पति शेषपछि बकस गरेर 0 किलोमिटरमा रहेको घर र मालेपाटनमा जग्गा छोरा गौरव र छोरी शान्तिको नाममा गराइदिएका थिए। यो थाहा पाएपछि परिवारमा थप विवाद भइसकेको थियो। सेदीमा रहेको 7 आना जग्गामा रहेको सानो घरमा सृजना बस्दै आएकी थिइन्। सो घर पनि कृष्णको आमाको नाममा भएको उनले थाहा पाइन्। पोखरा 17 बिरोटामा पनि जग्गा थियो। सृजनाले जिल्ला अदालत कास्कीमा बकसको बदर माग गर्दै हालेको मुद्दामा शेषपछिको बकस बदर हुने र 3 भाग लाग्ने फैसला भएको थियो। कृष्णबाट भएका जेठीतर्फका छोरा छोरी र आफूले मात्र भाग पाउने तर 3 वर्षको छोरीलाई समेत गरी 6 भाग लगाउनु पर्ने माग गर्दै उच्च अदालतमा समेत सृजनाले मुद्दा हालेकी थिइन्। यो विषयले परिवारमा ठूलो तनाव र कलह सिर्जना गरेको थियो। सृजनाले पोखराको पृथ्वी चोक नजिकै नागढुङ्गामा जुत्ता पसल गर्दै आएकी थिइन्। सृजनाकै कारण उत्पन्न तनावले आफ्ना बाबु आमाको ज्यान गएको र आफूहरूले पनि दुःख पाइरहेको निष्कर्ष गौरव लगायत परिवारले निकालेको थियो। त्यही रिस झोकमा आमाको हत्या गर्ने योजना गौरवले बनाएको प्रहरी अनुसन्धानले देखाएको छ। यो घटनाले पारिवारिक कलह विवादले उत्पन्न गर्ने तनाव र जघन्य अपराधलाई विभिन्न कोणबाट हेर्नुपर्ने देखाएको छ। आमाको हत्या गर्न छोराले योजना बनाउँछन्, भान्जा खुँडा उध्याएर बस्छन्, भान्जाका दाजुभाइ र ज्वाइँ समेत घटनामा जोडिन्छन्, स्कुटर चलाउने मानिस खोज्छन् र दिनदहाडै बीच बजारमा एक महिलालाई खुँडा प्रहार गरिन्छ। प्रहरी प्रमुख कार्की भन्छन्, 48 घण्टाभित्रै हामीले खुँडा प्रहार गर्ने र सहयोगलाई समात्यौँ। अहिलेसम्म यसमा 5 संलग्न देखिएका छन्। अनुसन्धान र मुद्दा अगाडि बढाएका छौँ। तपाईँलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवन सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। हामी भने तपाईँमाझ फेरि पनि ताजा अपडेटका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।